अब फेरि हाम्रो चेलीबेटीको तर्फबाट केही कुरा भनिदिनुको लागि म हाम्रो जगना फुपूलाई स्टेजमा बोलाउँछु। उहाँले हाम्रो चेलीबेटीको तर्फबाट गएको वर्षहरू जस्तै हाम्रो दाजुभाइहरूको लागि त्यसै पनि म्यासेज लिएर आउनुभएको छ। कृपया उहाँलाई शान्त भएर सुनिदिनुहोस्। धन्यवाद।
श्री आदरणीय देउराली देवताको माया र छत्र छायामा हुर्किएको हाम्रो सम्पूर्ण धम्पुसे बाजे बजै दाजु भाउजू भाइ बुहारी भदा बुहारीहरूमा हामी सम्पूर्ण दिदीबहिनी भान्जा भान्जी ज्वाइँहरूको तर्फबाट नमस्कार छ। साथै हामीलाई यसरी आफ्नो तन मन धन र अमूल्य समय दिएर यसरी दिदीबहिनीहरूलाई भेटघाट कार्यक्रम गराएर आफ्नो मनको कुराहरू, आफ्नो दुःख सुख पोख्ने, आफ्नो माया पोख्ने समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। सबै दिदीबहिनीहरूबाट हजुरलाई एकदम धेरै धेरै धन्यवाद छ। हाम्रो दाजुभाइहरू जहाँ गए पनि जहाँ भए पनि राम्रो राम्रो पदमा होस्, हरेक कार्य क्षेत्रमा, व्यवस्थापिका क्षेत्रमा, न्यायपालिका क्षेत्रमा, जुनै क्षेत्रमा पनि हाम्रै दाजुभाइहरू होस्, जसले गर्दा हाम्रो छाती गर्वले प्रफुल्ल हुन्छ। त्यस्तै होस्। हाम्रो सबै मेरो दाजुभाइ, हाम्रो दाजुभाइहरू दीर्घायु रहोस्, सुस्वास्थ्य रहोस्, यही छ हामी सम्पूर्ण दिदीबहिनीहरूको शुभकामना। अहिले चाहिँ मैले एउटा सानो गीत जोडेकी छु, जुन गीत चाहिँ एकदम दुःखको छ, हाम्रो लाउरिनीहरूको पीडाको दुःखको छ। जुन हजुरहरूले मेरो आवाज राम्रो छैन, मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ, तर मेरो शब्दहरू चाहिँ बुझिदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा धेरै त लाउरे लाउरिनीले हुनुहुन्छ होला, त्यसैले म एउटा लाउरिनीको व्यथा सुनाउन गइरहेको छु। र सुन्नुहोस् लाउरिनीहरूको पहिलाको चाहिँ आफ्नो वेदना। विदेश जाने परदेशी साथी तिमीलाई कस्तो छ, विदेश जाने परदेशी साथी तिमीलाई कस्तो छ, तिम्रो त्यो यादले हरेक पलमा मलाई त सताउँछ। विदेश जाने परदेशी साथी तिमीलाई कस्तो छ, तिम्रो त्यो यादले हरेक पलमा मलाई त सताउँछ। जहाँ नि जान्छु जे पनि गर्छु तिमीलाई देख्दछु, जहाँ नि जान्छु जे पनि गर्छु तिमीलाई देख्दछु। जीवनभरि छुटिनै नसक्ने बन्धनै बाँधेछु, जीवनभरि छुटिनै नसक्ने बन्धनै बाँधेछु। विदेश जाने परदेशी साथी तिमीलाई कस्तो छ, तिम्रो त्यो यादले हरेक पलमा मलाई त सताउँछ। सँगै बाँचनी सँगै बसनी तिम्रो त्यो वचन, सँगै बाँचनी सँगै बसनी तिम्रो त्यो वचन। उडेर गयो सात समुद्र तरी सम्झना यो मनमा, उडेर गयो सात समुद्र तरी सम्झना यो आँसुको गुटको पिएर मैले त्यो मिलन कुर्दैछु। आँसुको गुटको पिएर मैले त्यो मिलन कुर्दैछु। छोटो जीवनको अनन्त आशा मुटुमा कोर्दैछु। छोटो जीवनको अनन्त आशा मुटुमा कोर्दैछु। विदेश जाने परदेशी साथी तिमीलाई कस्तो छ? तिम्रो त्यो यादले हरेक पलमा मलाई त सताउँछ। तिम्रो त्यो यादले हरेक पलमा मलाई त सताउँछ। धन्यवाद।
जगना फुपूलाई धन्यवाद। कविता लिएर हाम्रो काका चिजमान गुरुङज्यू अगाडि आउनुभएको छ, कृपया धैर्य भएर सुनिदिनुहोस्। धन्यवाद।
सम्पूर्ण उपस्थित भएका हाम्रो धम्पुस परिवारको लाई 2068 सालको साउन सङ्क्रान्ति हाम्रो पितृहरूलाई चढाउने दिनको शुभकामना छ है तपाईँहरूलाई सबलाई। त्यसकारण सम्पूर्णले चाहिँ शिक्षामा अलिकति बोल गरिदिन अनुरोध गर्दछु। ल, यसमा जानुभन्दा पहिला म तपाईँहरूलाई अब कविता सुनाउँछु सानो। यो मेरो कवितामा त्रुटि होला, माफ चाहन्छु। मेरो कविता चाहिँ नि चार टुक्रामा लेखेको छु। एक टुक्रा चाहिँ नि हामी जस्तो चाहिँ नि आधा वंशको, एक टुक्रा चाहिँ नि दिदीबहिनीको लागि, एक टुक्रा हाम्रो भान्जा भान्जीको लागि, अर्को टुक्रा हाम्रा वृद्ध भत्ता खाने बुढाबुढीहरूलाई। कविताको शीर्षक छ जीवनको गरेटो। आज 60 वर्ष पहिला तोम्ने आमाको काखमा जन्मेको थिएँ। नधोएको ढेँडोको भताला र कसौडीको खानाको रसा पसेको थिएँ। जीवनमा वर्ष सर्दै सर्दै बेलायत आइपुग्यो। कता कता बेलायत पनि मन पर्न छाडिसक्यो। नेपालै गए पनि कपालैसँग, बर्मा गए पनि कर्मैसँग भने जस्तो भयो। कालो झोलाले कहिले पनि नछोड्ने भयो। काम मेरो सेक्युरिटी, रात भयो भूत जस्तो जाग्यो, कोठामा पर्दा लगाई दिनलाई पनि रात बनायो। गजब छ जीवन, गजब छ जीवन। यो चाहिँ नि हामी जस्तोलाई है। अब दिदीबहिनीहरू, हे मेरा प्यारा दिदीबहिनीहरू, तिमीहरू त नेपालमा त रानी जस्तो थियो। हे मेरा प्यारा दिदीबहिनीहरू, तिमीहरू त नेपालमा रानी जस्तो थियो, बेलायत आएको क्लिनर पो बनाइदियो। श्रीमान श्रीमती नभेटी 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 काममा भाग्न लाग्यो। महिनाको अन्तिममा हिसाब गरेको त हात लाए शून्य भयो। श्रीमान श्रीमती कामको धुनमा छोराछोरीको वास्ते गरेन, कतै छोराछोरी त कुबाटो त लागेन। हे मेरा अभिभावक छोराछोरी, हे मेरा अभिभावक छोराछोरीलाई राम्रो शिक्षा दिनु पर्यो। सधैँ नोकर होइन मालिक हुन सिकाउनु पर्यो। हे मेरा अभिभावकहरू, एउटै कुरा मनमा मनन गर्नु पर्यो, एबिसी भन्ने अक्षरलाई दिमागमा राख्नु पर्यो। तपाईँहरू कन्फ्युज नहुनु होला। एबिसी भन्ने अक्षर यो ड्रगसँग सम्मिलित छ। एबिसी भने एभोइड ब्याड सर्कल भन्छ। यो चाहिँ नि ड्रगको मान्छेहरूलाई चाहिँ लागु हुन्छ। यदि तपाईँहरूको नानी छ भने कहिले पनि ब्याड सर्कल भएको ठाउँमा नजानुहोस्। अनि अर्को अब म भान्जा भान्जीलाई भन्छु है फेरि। हे मेरा प्यारा छोराछोरी भान्जा भान्जी, पहिले त सिङ बनाउनु पर्यो। सिङले गर्दा तिम्रो ठुलो हतियार हुने भयो। हतियार भएपछि जहाँ गए पनि लड्न शक्ति हुने भयो। शक्ति भएपछि तिमीसँग सबै डराउने भयो। यदि तिम्रोमा सिँगै छैन भने तिमी मुरुलो हुने भयो। मुरुलो भएपछि जति शक्ति भए पनि कामै नलाग्ने भयो। हे मेरा प्यारा छोराछोरी भान्जा भान्जी, तिमीहरू त धम्पुस आमाको सन्तान हौ। तिमीहरूले टेकेको पाइला देउराली आमाले शक्ति दियोस्। गजब छ जीवन, गजब छ जीवन।
अब म चाहिँ नि लास्ट स्टेजमा जाँदैछु। यो हाम्रा वृद्ध भत्ता खाने बाबुआमाहरूको लागि है। फेरि यसमा जानुभन्दा पहिला उहिले बेलायत आउँदाखेरि 52 रात 52 दिन लाग्थ्यो अरे क्या। त्यो को आउँदा लागेको थियो भने प्राइम मिनिस्टर जङ्गबहादुर राणा चाहिँ बेलायत आउँदाखेरि 52 रात 52 दिन लाग्थ्यो अरे क्या। त्यस कारणले गर्दाखेरि त्यसकै उदाहरणमा लिएर मैले लेखेको छु। अब सुन्नुहोस्। हे मेरा प्यारा बाबुआमाहरू, बेलायत आउन त 52 दिन 52 रात लाग्थ्यो अरे, अहिले त 12 घन्टामा आइपुग्यो अरे। बुढेसकालमा बेलायतले स्वागत गरिरहेको छ। देश गुणाको भेष गर्नु जरुरी छ। बेलायतको गोराहरूको संस्कृति पनि ध्यानमा राख्नु पर्यो, सभ्यताको कुरालाई पनि अलिकति ख्यालमा राख्नु पर्यो। बेन्डिट र बोर्नियोको लडाइँमा साह्रै दुःख पायो, लडाइँ सकिएपछि खाली खुट्टा घर पठायो। हे मेरा मान्य बाबुआमा, रोग र दबाईको ख्याल गरौँ, कम्तीमा 85 वर्ष भत्ता खाउँ। बजार गयो भने प्रत्येक दुई घरमा करोड लेख्ने अक्षर देखिनेछ। त्यसभित्र पस्ने बानी भयो भने तपाईँको भत्ता 5 मिनट थाम्न पनि गाह्रो पर्नेछ। बुढेसकालमा कुकर्म र कुकाम नगर्नु अनुरोध गर्दछु। जीवनमा सुखी र शान्ति भई बच्न सिक्नुहोस्। गजब छ जीवन, गजब छ जीवन। धन्यवाद। अब मेरो कविता यहीँ अन्तिम भयो। धन्यवाद। फेरि भेटौँला अर्को सालमा। उहिले नेपालको मन्त्रीले के भनेको थियो भने हजुर अङ्ग्रेजी बुझेको थिएन अरे क्या। अनि एयरपोर्टमा गएर गेस्टलाई पुऱ्याउन जाँदा के भनेको थियो भने भरे गेस्टसँग त हात मिलाएर त फेरि भेटौँला त भन्नै पर्यो, मैले के भन्ने होला भनेको थियो क्या। अनि यसो जाँदाखेरि बसको पछाडि के देखेर भने हरन प्लिज भनेर लेखेको थियो क्या। अनि उसले चाहिँ नि उहाँ एयरपोर्टमा हात मिलाउँदा फेरि भेटौँला भन्दा हरन प्लिज भनेर हात मिलाएको थियो क्या। त्यही जस्तो अर्को सालमा तपाईँहरूसँग हरन प्लिज गराउँला है हजुर। धन्यवाद, धन्यवाद।
बहादुर काकालाई धेरै धेरै धन्यवाद। अब यसैको मौका लिएर म कुनै हाम्रो बुहारी, चेली, भान्जीहरूलाई स्टेजमा बोलाउन गइरहेको छु। हाम्रो बुहारी, बहिनी, भान्जीलाई म स्टेजमा किन बोलाउन गइरहेको छु भन्ने कुरा सायद हजुरहरूले चाहिँ बुझिसक्नु भएको छ। हाम्रो बुहारीले मिठो गीत गाइदिनु भयो हाम्रो लागि, हाम्रो करुणा भान्जीले मिठो गीत गाइदिनु भयो भनेदेखिलाई हाम्रो तारा बहिनीले राम्रो नाच देखाउनु भयो। र यसैको मौकालाई लिएर हामीले हाम्रो परिवारको तर्फबाट धन्यवाद दिनुको लागि म रामकुमारी फुपूलाई स्टेजमा बोलाउँछु। र हाम्रो भाइस चेयरम्यान ललितमान गुरुङज्यूको मिसेस भाउजू शक्तिदेवी गुरुङलाई पनि म स्टेजमा बोलाउँछु। र हाम्रो सिनियर एडभाइजर क्याप्टन रिटायर रक्षाबहादुर गुरुङको मिसेस आथे मिसेस कुमारी गुरुङलाई पनि म स्टेजमा बोलाउँछु। ल ज्योति बुहारी, धेरै धेरै धन्यवाद, उहाँले हामीलाई मिठो गीत सुनाउनु भयो। र सेकेन्डमा हाम्रो करुणा भान्जीलाई फुल दिनको लागि म हाम्रो शक्ति भाउजूलाई अनुरोध गर्दछु। ल करुणा, धेरै धेरै धन्यवाद। यता हाम्रो मिलन तमुज्यूलाई हेर्नुहोस्। र थर्डमा हाम्रो तारा बहिनीलाई हाम्रो आथेले फुलको साथमा धन्यवाद दिनको लागि म अनुरोध गर्दछु। धन्यवाद। विशेष हाम्रो बुहारी ज्योति, भान्जी करुणा अनि बहिनी तारालाई हाम्रो धम्पुस परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।